स्वागत छ हजुरलाई युट्युब च्यानल टेक्निकल नेपालमा। हजुरहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा पनि क्लिक गर्नुहोस्। र हामीले योभन्दा अगाडिको भिडियोमा अहिले चाहिँ हामी नेपालीमा ह्याकिङ सिकाउन गइरहेको छौँ, इथिकल ह्याकिङ। र यो इथिकल ह्याकिङ चाहिँ हजुरहरूले फ्रीमा नेपालीमा ल्याङ्ग्वेजमा बिगिनर टु एडभान्ससम्म सिकाउँछु। र फर्स्टलाई हामीले रिकोनेसेन्स, स्क्यानिङ, गेनिङ एक्सेस र मेन्टेनिङ एक्सेस, क्लियरिङ ट्रिक्सको बारेमा हामीले कुरा गऱ्यौँ फर्स्ट भिडियोमा। र यसलाई मैले डिस्क्राइब गरेको थिएँ के हो त्यो सबै भनेर। र अब हामी चाहिँ रिकोनेसेन्स, फर्स्ट स्टेप हाम्रो रिकोनेसेन्स। यो रिकोनेसेन्समा चाहिँ हामीले के इन्फर्मेसन ग्यादर गर्ने कुराहरू यसमा पर्छ भने यो सबै कुराहरू फर्स्ट भिडियोमा गरेको छु। फर्स्ट भिडियो हेरेर आउनुहोस् यो भिडियो हेर्नको लागि। र आजको हाम्रो रिकोनेसेन्सको स्टेपको लागि चाहिँ म दुई चारवटा वेबसाइट देखाउँछु जुन चाहिँ तपाईँहरूलाई एकदमै युजफुल हुनेछ। र यस भिडियोपछि म झन् खतरा जस्तै रिकन एनजी जस्तो टुलहरू कसरी युज गरिन्छ त्यो भिडियोहरू लिएर आउँछु। त्यसैले स्टे ट्युन, प्रिपेयर गर्नुहोस्। ल म फर्स्टमा एउटा यस्तो साइट लिएर आउँछु जुन चाहिँ जसलाई चाहिँ ह्याकरहरूले gift from god of hacker भनेर पनि चिन्छन्, gift from god of hacker भनेर पनि चिन्छन्, जसलाई ओएसआइएनटीको वेबसाइट, ओएसआइएनटी फ्रेमवर्क हानौँ है त, फ्रेमवर्क ओके यहाँ छ। ल यो साइटमा हेर्न सक्नुहुन्छ ओएसआइएनटी फ्रेमवर्क, यो एकदमै रमाइलो छ। यहाँ हेर्न सक्नुहुन्छ युजर नेम, इमेल, यहाँ टच गर्नु, यो सबै ओएसआइएनटी फ्रेमवर्कमा एकदमै राम्रो कुराहरू, इन्फर्मेसन ग्यादरिङ, जस्तै कसैको युजर नेम ग्यादरिङ, युजर नेमहरूलाई ग्यादर गर्न चाहनुहुन्छ यो इमेलको लागि कुन कुन छ, जस्तै युजर नेम, अरू पनि धेरै कुराहरू छ। यो एकदमै इम्पोर्टेन्ट साइट छ। यहाँ सबैको लागि डिटेल कुन कुन साइट भिजिट गर्न सक्नुहुन्छ, यहाँभित्र एकदम चार्ट जसरी सिकाएको छ, भेहिकल रेकर्ड होइन, सबै यो खुल्छ। हेर्नुहोस् एकैचोटि फुर्सद भएको बेलामा खोलेर बस्नुहोस्। जस्तै अब जियोलोकेसन टुलको लागि कुन जेनरल सर्चमा होइन, यसले वेबसाइटहरू तपाईँलाई यसको लागि सुइटेबल वेबसाइटहरू खोजेर लिएर आउँछ। जस्तै अब हामी कुनै पनि कुराको जस्तै आइपी, भन्नाले अब हामी आइपी एड्रेसमा जाउँ, कुनै पनि आइपिभी4हरू चेक गर्ने कसरी होइन, त्यसरी आइपिभी4मा जाउँ होइन। अब यसपछि यहाँ यो टन्ने साइटहरू छन्, यसबाट तपाईँ आइपिभी4को नलेजहरू लिन सक्नुहुन्छ। जस्तै मैले अब यहाँ एएसएफ लुकअप भन्ने चेक गर्छु, फर्स्टमै रहेछ। ल एएसएफ लुकअपलाई भिजिट गर्ने, जस्तै यहाँ क्लिक गर्ने बित्तिकै मेरो site ASF lookup site visit भयो। जस्तै अब म यहाँ गएर एउटा साइट जस्तै जुन पाए त्यही साइटहरूलाई हामी सर्च गर्न पाउँदैनौँ, जुन चाहिँ ओपन सोर्स छ त्योहरूलाई मात्रै गर्छौँ। जस्तै म bbc.comलाई गरेँ है त, .comलाई गरेँ, इनभ्यालिड भ्यालु भनेछ, bbc.com गरेँ है त, इन्टर गरेँ, अझै इनभ्यालिड। कुनै पनि साइट यहाँ हाल्नुपर्ने हुन्थ्यो भनेपछि एउटा साइट कुन छ, मैले www.facebook.com invalid value भनिरहेको छ।
होइन, सानो अहिले लेखेँ।
ल यो साइटहरू मैले के भइरहेको छ यो साइट होइन, अहिले एकछिनमा एएसएन लुकअप जस्तै फ्रेमवर्कहरू बुझ्नुभयो होला होइन, फोन आएको थियो त्यसको लागि सरी भिडियो पज भयो होला। अब जियोग्राफिक लोकेसन त्यस्तो त्यस्तो चेक गर्नको लागि यो गर्नुहुन्छ। र त्यसपछि अर्को हामी site check user name, check caps lock check, अघि हामीले क्यापिटलमा हानेर त्यो नसक्छ, चेक युजर नेम भनेर टाइप गऱ्यौँ र यहाँ checkusername.com भन्ने साइट छ। यो साइटबाट चाहिँ तपाईँले कुनै पनि एउटा युजर नेम हानेर त्यो साइटले त्यो मान्छेले सोसियल मिडियाहरूमा कुन कुन साइटमा चाहिँ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ कुन कुनमा चाहिँ, जस्तै मैले मेरो युजर नेम हानेँ सन्तोष 3, यो कुन कुन साइटमा लिस्टेड छ यसरी हेर्न सक्नुहुन्छ। यो साइट मैले धेरै डिपली गइनँ, हजुर आफै चेक गर्नुहोस्। र अर्को यसको लागि यस्तै साइट एउटा छ knowen.com। यो हामी चाहिँ इन्फर्मेसन ग्यादर गर्नको लागि युज हुने साइटहरू जुन ह्याकरले युज गर्छन् त्यो साइटहरू म सेयर गर्दैछु। कोड एक्सचेन्ज कुन कुन खोल्न थाल्यो, ल यो साइटले काम गर्न छोडे जस्तो छ। 1xBet भनेको कहिले यो अहिलेसम्म 1xBet तपाईँले हजुरहरूले अहिलेसम्म रजिस्टर गर्नुभएको छैन भने बोस नेपाल प्रोमो कोड युज गरेर रजिस्टर गर्न सक्नुहुन्छ। त्यही भन्नको लागि यो सायद 1xBet खुल्यो होला। knowem.com हान्नु पर्ने थियो कि हामीले, के हान्ने बोस यो 1xBet भनेर चाहिँ कुन कस्तो भने यो अनलाइन बेटिङ होइन, क्यासिनोहरू खेल्नको लागि हुन्छ। जस्तै यहाँनिर आफ्नो सन्तोष भिक्टिमको यो हान्नुहोस् र इन्टर गर्नुहोस् ल। अनि यहाँ त्यो मान्छेको के के एकाउन्टमा एकाउन्ट छ भनेर तल हेर्न सक्नुहुन्छ। यो जस्तै कुन जस्तै ब्लगरमा मेरो एभाइलेबल रहेछ, बफेटमा, यो सबमा एभाइलेबल रहेछ होइन, एभाइलेबल देखेकोमा। जस्तै अब तपाईँले यहाँ हेर्नुहुन्छ वर्ड प्रेसमा नि एभाइलेबल रहेछ, वेबली एभाइलेबल रहेछ। र तपाईँले भिक्टिमको यसरी सर्च गरेपछि ब्लगर, यहाँ हेर्नु ब्लगर पनि एभाइलेबल छ होइन त। ब्लगरमा गएर चाहिँ यो कुरा तपाईँले लगइन गर्नुहोस् होइन, यो एकाउन्टलाई आफ्नो लगइन गरेर ब्लगर टप 5 मस्ट सोसियल यहाँनिर गएर ब्लगरमा उसले राखेको लेखेको ब्लगहरू पढ्नुहोस्, उसको इन्ट्रेस्टहरू, त्यसलाई चाहिँ तपाईँले पासवर्ड अट्याक गर्दाखेरि वर्ड लिस्टमा राख्न सक्नुहुन्छ, त्यो पनि पढ्छौँ हामी होइन। यसरी known.com युज गर्नुहोस् ल। अर्को एउटा havibeenpwned.com भन्ने छ। यसमा चाहिँ तपाईँ कस्तै कुनै पनि इमेल हान्नुभयो भने त्यो तपाईँले भिक्टिमको एकाउन्ट हानेर त्यो कुनै पनि त्यो एकाउन्ट भिक्टिमको एकाउन्ट ह्याक भएको छ कि छैन चेक गर्नलाई यहाँ चुज गर्नु सक्नुहुन्छ। जस्तै म satyanadella@microsoft.com भनेर इन्टर गर्नुहोस् ल। जस्तै अब यो इनकेस ह्याक ओ नो पन भनेको छ, जस्तै यो मेरो चाहिँ यो यसको पासवर्ड चाहिँ चारवटा साइटमा लिक भएको रहेछ होइन। अब जस्तै यो भिक्टिमको पनि यसरी नै लिक भएको रहेछ भने यो साइटहरूमा गएर सर्च गरेर पासवर्ड पत्ता लगाउनुहोस् र युज गर्नुहोस्। यो पनि इन्फर्मेसन ग्यादरिङमै राखेँ है मैले।
त्यो उता चाहिँ उयो
र अर्को binverify.com,
मासु हालेर दाल भएको बेलामा मासु हाल्नु
binverify.com, यो साइट पनि इन्फर्मेसन ग्यादरिङको लागि ठिक छ। आज हामी चाहिँ यो ग्राफिकल यो सधैँ इन्टरनेटको युज गरेर इन्फर्मेसन ग्यादर गर्छौँ भने यो चाहिँ बिन भेरिफाइड चाहिँ एजेन्सी जस्तै पुलिसहरूले, सिआइबीहरूले युज गर्छन्। जस्तै मेरो नाम हानौँ है त, मेरो नाम होइन एउटा भिक्टिमको नाम हानौँ, जस्तै अभिषेक श्रेष्ठ राखौँ ल, यस्तो राख्यो होइन। जस्तै मैले ऱ्यान्डम राखेँ है, कसैको नामसँग मेल खान गए संयोग मात्रै हुनेछ। अब यसले डाटा अपडेट गर्छ। यो चाहिँ अलिकति पेड पनि हो, त्यही भएर पनि यो केही कुरा यसमा पेड पनि छन्। र यसले सर्च गर्छ, जस्तै कहाँ यो ठाउँमा कुन यो स्टेट कुनै छ भने स्टेटको नाम हान्ने, जस्तै अब काठमाडौँ राखौँ, स्टेट कुनमा पऱ्यो त्यो कहाँ कहाँ भयो होइन, अब यो त स्टेट त हामीले यो नेपालै खोज्नु पर्ने होला, यो त नेपालै छैन, नेपालको लागि होइन भने बुझ्नुहोस्। यो चाहिँ अब यस्तो सर्च गर्नुहोस्, अब काठमाडौँमा खोज्दैछ यसले रेकर्ड होइन, अभिषेक श्रेष्ठ नाम गरेको मान्छे काठमाडौँमा कहाँ छ होइन, यसको पुरै डिटेल खोजेर लिएर आउँछ क्या। जस्तै अब त्यो स्योर हुनुहुन्न भने I'm not sure राख्नुहोस्, अरू डिटेलहरू माग्छ र यसले अझै तपाईँको अरू एजहरू पनि गेस गर्न लाउँछ लास्टमा, अनि त्यसपछि यसले भेटाएर देखाउँछ। ल रिजल्ट आयो हेर्नु त। यसरी यसले इन्फर्मेसन ग्यादर गर्ने हेल्प गर्छ। यसलाई एज सोधेछ 22 राखौँ, अनि यो मिडल नेम छैन भने छोडिदिनु, यतिकै राखेर यसरी तपाईँले कन्ट्याक्ट इन्फोहरू होइन, त्यो मान्छेको के को लागि इन्ट्रेस्ट हुनुहुन्छ यहाँबाट तपाईँले कन्टिन्यू गरेर अलिकति पेड पनि छ कुनै कुनै कुराहरू, क्रिमिनल रेकर्ड के छ भनेर सबै चेक गर्न सक्नुहुन्छ त्यो भिक्टिमको है। Have been verified, beenverified.com पनि भयो है। अब अर्को सेमसस भन्ने साइट छ, यो चाहिँ फुट प्रिन्टिङको लागि राम्रो साइट छ। सेमसिस मात्रै हान्नु है त, semsis.com फर्स्टमै आयो। र यहाँनिर चाहिँ यो साइटमा चाहिँ तपाईँ फुट प्रिन्टिङको लागि एकदम राम्रो साइट छ। यो साइट अब कहाँ कुन साइट खोल्यो, यो साइट होइन कि जस्तो छ, फेरि फाइन्ड आउट मोडतिर गएर सोध्ने, यो फुट प्रिन्टिङको लागि हो। यसमा अहिले पछि प्र्याक्टिकल भिडियो बनाउँला। buildwith.com अर्को चाहिँ जस्तै buildwith.com, कुनै तपाईँ वेबसाइटहरू ह्याक हान्न चाहनुहुन्छ भने त्यसको जस्तै कुनै वेबसाइट हान्नु, find out the best website build with technology name, जस्तै 000 वेब होस्ट लेखौँ अहिले, लुकअप गऱ्यो 00 वेब होस्टको बारेमा यसले डिटेल टेक्नोलोजीहरू, download the list of all websites using zero, जस्तै 00 वेब होस्टमा बनेको सबै वेबसाइटको डिटेलहरू यसले लिएर आउँछ होइन, सबै स्ट्याटिक।
मैले खाएँ भने त त्यस्तो चामल भाँडामा
यसले अरू धेरै कुरा खोजेर लिएर आउँछ, जस्तै वेबसाइटको नामहरू हान्नुभयो भने।
यसो हल्का गर्नु
त्यही भएर म धेरै डिपली जान्न, हजुरहरूले यो भिजिट गरेर चेक गर्नुहोस्।
यसो होइन, दिक्क लागेर घरतिर बस्नुभन्दा आइहाल्यो भने
इन्फर्मेसन ग्यादर गर्दाखेरि पहिला भिक्टिम कुन चाहिँ साइट एउटा टार्गेट चाहिँ बनाउनुहोस् है, त्यो टार्गेट त बनाउनु पर्छ। र आजको लागि यति नै भिडियोको लागि है। अब म नेक्स्ट भिडियोमा चाहिँ यहाँबाट रिकन एनजी भन्ने छ इन्फर्मेसन ग्यादरिङमा रिकन एनजी को लागि लिएर आउनेछु।
म उता आएर अब अर्को हप्ता अब आइतबारदेखि जान लाग्छु।
रिकन एनजीकै लागि लिएर आउँ भनेको कि यही भिडियोमा राख्थ्यौँ भन्दाखेरि भिडियो लामो हुन्छ।
किन?
योभन्दा भोलिको दिनमा चाहिँ हामी रिकन एनजी पढ्छौँ, रिकन एनजीबाट इन्फर्मेसन ग्यादर गर्न सिक्छौँ।
त्यही त।
र आजलाई यति नै। अरू पनि इन्ट्रेस्टिङ भिडियोहरू आउँछ नै। हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोस्। र नेपालीमा इथिकल ह्याकिङ सिक्नको लागि जस्ता 5 भ्यू मात्रै छ हिजोको, 5 भ्यू छ। होप एक दिन 7 भएको रहेछ ल, होप एक दिन यो पनि धेरै हुन्छ। यो भिडियो युट्युबमै रहनेछ, कहिले डिलिट हुँदैन। त्यसैले यो भिडियो पछिसम्म हेर्नुहुन्छ भने कमेन्ट सेक्सनमा म हेरिरहेको छु, यो टाइम लेख्नुहोस् र युजफुल छ भने युजफुल लेख्नुहोस्। ल यति भन्दै आजको भिडियो बिताउँछु। Thank you for watching, have a good day.